सबैजनालाई। म चाहिँ आज दोकानमा छु। मम्मी पापा बलाङ आज रिजल्ट लाग्यो, त्यही भएर इन्टरभ्यू चल्दैछ। आज चाहिँ म प्रकृतिसँग, मेरो बेस्ट फ्रेन्डसँग हामी घुम्न गइरहेको छौँ।
यो भाइ हुन्छ नि
घुम्न गएको ठाउँको नाम चाहिँ मलाई खासै थाहा छैन।
यहाँ यी माथि हुँदैन रे,
त्यो हेभन पार्क जुन छ बिर्तामोडको, त्यसको अपोजिटमा छ अरे।
हुँदैन,
सो अब हामी त्यहाँ जान्छौँ होइन। अनि यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि त्यसलाई मैले अब एक हप्तापछि भेट्दैछु।
भइदियो हुँदैन, किनभने यो भाइ भनेको के थाहा छ? यो मेन हो, मेनको माथि हुँदैन, फिमेल भएको भए हुन्छ।
अनि त्यो भेट्दाखेरि चाहिँ म यस्तो रेकर्ड गरिरहेको छु होइन, त्यसले चाहिँ जहिले कस्तो राम्रो देखेको भनेर अगाडि नै मलाई जहिले कम्प्लिमेन्ट गर्छ क्या।
जस्तै बहिनी नि यता हुन्छ,
सो अहिले भरे हेर्नु ल फुल भिडियो चाहिँ। अब म यहाँदेखि गएँ।
केटी झन् यता।
म प्रकृतिले भनेको ठाउँ कम्प्लेक्स चाहिँ आइपुगेँ, तर त्यो कता छ मैले देखेकै छुइनँ। ल देखेँ।
ए ए हेलो हेलो,
म त हिँड्छु है, मैले भनेको थिएँ नि, मैले अघि रेकर्ड गरेको थिएँ कि,
कति राम्रो देखेँ कि? कस्तो राम्रो आएको हो तेरो फोनबाट।
मैले अघि भर्खर भनेको थिएँ।
हुन्छ होला नि त्यस्तो बेला।
ल त्यो दिदीले अब युट्युबबाट पैसा कमाउँछ। आमै पुदिना हाल्नु त
सम्झाइछ यार।
स्वाद खराब गर्छ पुदिनाले। ओ कितने सुन्दर है। अब म पछि फिल्म खेलाउँछु यसलाई, मेरो म प्रड्युस गर्छु यसलाई हिरोइन बनाएर। अहिले चाहिँ हामी अब ड्रिमल्यान्ड पार्क जाँदैछौँ। अटो चढ्यौँ। अटोले चाहिँ हामी चाहिँ बिर्ता बजारदेखि चढेको। बिर्ता बजारदेखि चाहिँ हामी दुईजनाको चाहिँ 150 रुपिस दिनुभएको छ। सो अब हामी पुग्छौँ 10-15 मिनटमा, अनि त्यहाँ देखाउँछौँ ल कस्तो छ। सो यहाँबाट टिकट गर्नुपर्ने रहेछ। यस्तो यस्तो छ। अब मेरो फोन चाहिँ खासै राम्रो छैन होइन, यो एन्ड्रोइड हो भिभोको है, यसरी बाटो हो। That's my pretty best friend. यस्तो यस्तो देखिन्छ है। अब चाहिँ हामी टिकट काट्ने यहाँ हो कि यहाँ हो? ओके हामी जान्छौँ है। कता टिकट नकाट्दा थाहा पाइन्छ? ओके यहाँ चाहिँ अब टिकट काउन्टर छ।
कुदिरहेको छ त, एकछिन त वेट गर्नुपर्छ नि त।
दुईजना 100। यहाँ चाहिँ टिकट पास लिनु पर्दो रहेछ, एकजनाको 100, दुईवटा टिकट लियौँ हामीले 200 रुपियाँको। अब भित्र कस्तो छ हेरौँ है त गाइजहरू। यहाँ चाहिँ पसलै पसल रहेछ, भित्र खानेकुराहरू यहाँ टेन्सन लिनु पर्दैन। यतै त धेरै छ दोकान दोकान।
आइसक्रिम खाइहाल्ने कि एकछिनमा खाने?
किन यहाँ भित्र छिरेपछि पाइँदैन? पाइन्छ है। ल यही पैसाले? ए वाउ, यो पैसाले सिटीमा नि एक सरर घुम्न पाइँदो रहेछ। आइज। ओ एकदम राम्रो रहेछ। ए भगवान्, कास मेरो मोबाइल राम्रो हुन्थ्यो तपाईँलाई देखाउँथेँ। यो एउटा रुट जस्तै बनाएर रहेछ यहाँ, यो छ नि यो, यसमा बसेर घुम्न मिल्ने होला यो है।
कम्युनिकेसन स्किललाई माने यार, कस्तो मजाले बोल्थ्यो हौ।
आयो मेरो साथी, यो my God.
खाइहाल्नु के लानु?
खै
केक त लाउन तर यो मान्छे
हुन्छ उहाँ गएपछि त। ए यस्तो रहेछ क्या, यो जुन यो सबै बाटो छ यो सबै चाहिँ यो पैसाभित्रमा चाहिँ एक राउन्ड हालिदिनु हुँदो रहेछ कि यस्तो हाम्रोतिर यस्तो।
छ्या, म नै खोल्छु है फोन। ब्लगरहरूको दुःख सोच्दैछु क्या।
ए सिटी, यसलाई सिटी भन्छ है गाइजहरू। उतातिर टुकटुक भन्छ होइन पश्चिमतिर, किनभने मेरो पश्चिमतिर टुकटुक भयो नि यहाँ सिटी।
एउटा प्रब्लम आयो, अनलाइन आउनु न भन्दै म आउने थिएँ।
ल आइज है, कता यता सिधा हिँड्नु कि बाङ्गो कताबाट हिँड्ने, कता जाने?
अँ
यता जाने, यता
सिटीमा अहिले एकछिनमा जाने।
ल आइज। खोल्न यहाँ तेरो पनि फोन यार।
ले जाए जाने कहाँ हवाई ले जाए तुझे।
हवाई हवाई। यो जस्तै कपाल छोडेर हिँड्नु भनेको तर गर्मी हुन्छ हौ।
हो, कति राम्रो भइरहेछ।
अहिले एकछिनमा खोल्छु। ए यो चाहिँ अलिकति बच्चाहरूले खेल्ने खालको ठाउँ रहेछ।
अन्त पनि बस्छ होला कम
आजकल मलाई रिङ्गटा चल्नु थालेछ यार। आइज यार, यार तातो छैन हौ यो।
वास्तवै यस्तो पिङ पनि रहेछ यहाँ, तातो छ। तर अब हामी चाहिँ के घुम तातो छ है साले।
छैन है।
तपाईँहरूले सानो बच्चाहरू लिएर आउनुभयो भने चाहिँ अलिक रमाइलो खालको रहेछ, किनभने यहाँ I don't know यसरी देखाउनु मिल्छ कि यस्तो छ।
छि मेरो क्यामेरा
अलिकति हामी शीतलवाला बेलामा आएको भए चाहिँ मेबी अझै राम्रो हुन्थ्यो होला, किनभने जताततै यस्तो हरियाली नै हरियाली छ कि। तर उफ घाम। स्विमिङ पुल चाहिँ अलिक ठुलै रहेछ मैले सोचेको भन्दा चाहिँ। यस्तो म चाहिँ अघि बच्चाहरूले मात्रै खेल्ने ठाउँ होला भनेको थियो, यहाँ ठुलोहरू सबैले खेल्ने ठाउँ रहेछ यहाँ। यहाँको ओके we got. कहाँ किनेछौ तैँले भाइ? सस्तो रहेछ यहाँ, बाहिरकै दाम होला। ओ कतै जानुको जाने है। पानीपुरी चाहिँ 50 रुपियाँ प्लेट रहेछ, चटपटे 50 रुपियाँ प्लेट, कोक चाहिँ डुप्लिकेट खालको कोकलाई 50 रुपियाँ पर्दो रहेछ यहाँभित्र। बाहिरको चाहिँ दामै धेरै महँगो छैन। हामी चुप्पाचुप्स खाँदै खाँदै जान्छौँ। अब चाहिँ युट्युबको भिडियोहरू सक्यो, अब हामी इन्स्टामा राख्ने खालको होला लाउँछौँ भिडियो। गर्मी चाहिँ यस्तो गर्मी छ नि म भन्नु सक्दिनँ। यहाँ धेरै थोक छ कि, तर कस्तो देखाउने कि कसरी देखाउनु धेरै थोक छ। यति बुझ्नु, बच्चा लिएर आयो भने बच्चालाई चाहिँ दसैँ आउँछ कि, यता पनि खेल्ने यता पनि खेल्ने, खेल्ने नै खेल्ने ठाउँ।
कस्तो मजा आउँछ यार।
के हामी ब्यास्टरमा खान्थ्यौँ। अझ अलिकति हामीलाई मौसमले साथ दिएन, अलिकति शीतल भएको अझै राम्रो खिच्न मिल्थ्यो। मजा आयो यार, खेलौँ एकछिन। यस्तो रहेछ है साथीहरू, यो धरहराले भ्यू टावर जस्तो पनि भन्दा हुन्छ। कति तल रहेछ, 1 2 3 4 5 6 7 8 सम्म 8 9 तला। उफ मेरो साथी आधी घन्टा मात्र अरे। साथीहरू मेरो फेभरेट कलरको म स्कुटर उठाएँ। यो कुदाएको चाहिँ कति रुपियाँ हो? यो कुदाएको 50 रुपियाँ। कुदाएको क्या हो यार, कस्तो कुदाउनु पर्छ?
आधी घन्टा
कति मिनट हो? यो 4 म कुदाउनु कि क्या हो है? नयाँ बस मेरो रेकर्ड गर्दै यहाँबाट देखाएर। ए राख मेरो गाइजहरू, मैले भर्खर हराएँ यस्तो ब्रासलेट, जोहरूले चिन्नु हुँदैन होइन। यो र म भनेको हामी स्कुलदेखिको साथी हो है साथीहरू।
टिनेजको स्टार्टदेखि
कति वर्ष हाम्रो साथी हो भनेर हातमा यस्तो यस्तो गऱ्यो भने औँलै पुग्दैन।
पुग्दैन गाइज,
औँला त पुग्छ होला, तर
पुग्छ पुग्छ।
पुग्छ पुग्छ मजाले पुग्छ।
81 10 वर्ष भयो नि अहिले ठ्याक्कै।
अँ
ओइ ठ्याक्कै 10 वर्ष भयो नि अहिले। 71मा 9मा थियो नि त।
हामी 71मा भेट भएको, एक अर्कालाई देखेको त हामीले जमाना।
चिन्न त देखेको त हामीले जमानामा 2069 68मा देखायो नि। सिक्समा बाट देखेको, 68 थियो नि त।
अँ त्यो बेला
होइन 69 होइन 68, 68मा देखेको, 68 68मा देखेको।
72को हामी ब्याच भयो एसएलसी। अँ त्योदेखि देखेको
तर हामी कहिले बोल्यौँ?
हाम्रो चाहिँ यस्तो हुन्थ्यो कि सेक्सन चेन्ज भएको भए हुन्थ्यो कि न्युटन भन्ने स्कुल हो बिर्तामोडको, अनि वर्षै पछि सेक्सन चेन्ज भएको भए अनि 9 र 10मा चाहिँ सेक्सन चेन्ज हुँदैन थियो। अनि त्यसरी चाहिँ यो र म ठ्याक्क 9 10मा हामी कसै हाम्रो कोही ग्रुप थिएन। अनि यो र म उसको न यसको ग्रुप थियो न मेरो ग्रुप थियो, हामी सबै छुट्टिसकेको थियौँ। अनि त्यसरी हामी केही बिचरा कोही थिएन हाम्रो। अनि हामी सँगै एउटा बेन्चमा बस्यौँ।
तर मलाई के भनेको थियो त्यतिखेर, तिमी र म सँगै बसौँ ल।
के भन्यो त्यो? ए अँ होइन मैले तिम्रो म सँगै बसौँ ल भन्थेँ। किन भन्दाखेरि
म त कसले सोध्छ भइरहेको थियो, धन्यले सोधेँ।
मेरो सबै साथीहरू चाहिँ अर्को सेक्सनमा छोड्यो, अनि यसको पनि त्यही गर्छ।
त्यही मेरो त्यही पनि
एउटा त त्यही थिएँ नि, यसको एउटा साथी चाहिँ त्यहीँ थिएँ, त्यसले त हेर्दैन होला नि युट्युब।
अँ अरू थियो ए बाल हो।
अनि त्यहाँदेखि चाहिँ हामी भयौँ मऱ्यौँ।
यस्तै छ। मेरो फेसबुक इन्स्टामा मलाई फलो गर्ने सबैले चिन्छ होला, अब युट्युबमा नयाँ हो। यस्तै छ गाइजहरू, आजको भ्लग चाहिँ यति नै। लास्टसम्म भिडियो हेरिराख्नु भएको छ जो जसले भने thank you so much. यति नै ल, अब बाँकी भिडियो कुनै दिन देखाउँछु। अब कस्तो राम्रो हावा चल्यो।
Bye.
Bye bye.